चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Budhasubba Digital Private Limited, Digitainment Private Limited.
चलचित्रकर्मी तथा रङ्गपत्रकार एकै स्थानमा सम्मानित भएका छन्। फिल्मी बजार.कमले आफ्नो पहिलो वार्षिक उत्सवको अवसर पारेर राजधानीमा आयोजना गरेको कार्यक्रममा अग्रज निर्देशक लक्ष्मीनाथ शर्मालाई नगद 11,000 सहितको लाइफ टाइम एचिभमेन्ट सम्मान दियो। सोही कार्यक्रममा प्रथम नायिका भुवन चन्दलाई अग्रज कलाकार सम्मान दिँदा रङ्गपत्रकार विदुर गिरी, प्रकाश सुवेदी र सुमन गैरेले क्रमशः पत्रिका, टिभी र अनलाइन पत्रकारिता सम्मान पाए। सोही कार्यक्रममा अभिनेत्री शिल्पा पोखरेल, वितरक Narendra Maharjan, Guinness Book of World रेकर्डका कान्छा निर्देशक सौगात विष्ट लगायतले प्रोत्साहन सम्मान पाए। विभिन्न कलाकारको नृत्य तथा गायन प्रस्तुति रहेको कार्यक्रममा फिल्मी बजार.कमका सम्पादक श्यामसुन्दर गिरीले निष्पक्ष पत्रकारिताका लागि आफू सधैँ तयार रहेको बताए। चलचित्र भीमदत्त फागुन 22 गतेबाट प्रदर्शनमा आउने भएको छ। नवल खड्का, निशा अधिकारी, श्रीराम पुडासैनी लगायत कलाकारको अभिनय रहेको यो चलचित्रले 16 वर्षभन्दा मुनिका बालबालिकाले अभिभावकको साथमा हेर्नुपर्ने गरी पीजीबी प्रमाणपत्र पाएको छ। चलचित्रका विभिन्न 12वटा शब्द तथा दृश्यमाथि कैँची लगाउँदै सेन्सर बोर्डले उक्त प्रमाणपत्र दिएको हो। तर चलचित्रमा रहेका उक्त दृश्य नकाटी चलचित्र लगाउने निर्माता तथा कलाकार नवल बताउँछन्।
त्यही अत्यन्तै एउटा महत्त्वपूर्ण कालखण्डमा भीमदत्तले पनि आन्दोलन युद्ध गर्नुभएको थियो, सशस्त्र आन्दोलन गर्नुभएको थियो र त्यो इतिहास अहिले गुमनाम छ। भीमदत्त पन्तको जीवनमा आधारित यो सत्य घटनामा आधारित एउटा चलचित्र हो।